बर्खा लाग्यो कि भल पस्यो, भल पस्न लाग्यो, आयो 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 भनेर रातभरि सुत्नुपर्ने थिएन, जागम बस्नु पर्थ्यो।
दुःख त अति नै दिइराखेको छ। अहिले 2 वर्ष भयो अहिले दुःख दिन छोडेको चाहिँ, योभन्दा अगाडि धेरै थियो।
हजुर
जब बालेन आयो, बालेनले चाहिँ अहिले चाहिँ गरिरहनु भएको छ।
पहिला पनि त मेयरहरू आएकै थियो होला, यस्तो काम त भएको थिएन, तर यो मेयरले जस गरेछ।
हजुर हजुर। दर्शकवृन्द, यही धोबी खोला हो जुन टनाटन भएर आउँछ। यता बस्ती पुरै डुबाउँथ्यो, अब अहिले माटोलाई सम्याइएको छ, बालुवा ग्रेगर सबै निकाल्ने प्रयास भइरहेको छ।
यस्तै गरी अरू नेताहरूले पनि गर्दै भए चाहिँ के हुन्थ्यो?
बन्थ्यो।
अझै देश बन्थ्यो, तर अरूले गर्नु सकेन। बरु खल्तीमा पैसा चाहिँ के अरे भयो भने पनि बाहिर विदेशतिर लगेर राख्यो, यहाँ बरु मतलब छैन। बालेनले एक नम्बर गरेको छ। हर्क साम्पाङले धरान, काठमाडौँमा बालेन शाह।
अनि बोरामा माटो भरेर तयारीमा बस्नु पर्थ्यो।
अँ
अनि आयो आयो भनेपछि बोरा बोकेर त्यो छेउछेउमा आउने ठाउँमा बार्नुपर्ने।
अँ
अनि अहिले यो खोला सफा गरेपछि, यो माटो उठाएपछि यो पानी एकनासले जानु पायो।
म एमालेको भए त म थिएँ, छु पनि होला पनि, तर म जो राम्रो काम गर्न आउँछ उसको लागि म welcome गर्ने मान्छे।
हो
म अहिले यत्रो एमाले त हुँ, म सदस्य पहिलाको, अब अहिले चाहिँ मलाई काङ्ग्रेस एमाले भन्ने छैन, स्वतन्त्रै भए पनि हुन्छ।
हो। यो जे भए पनि यो काम ठिकै छ बालेनको, त्यसो भए यो प्रयास।
यो त 100% ठिक छ नि, वर्षको एकचोटि गरिदिनु पऱ्यो प्लिज, यति हो भन्ने।
काठमाडौँ महानगरपालिकाभित्रबाट बग्ने धेरै खोलाहरूको सरसफाई र डुबान समाधानको लागि महानगरपालिकाले डोजर चलाइरहेको छ। विष्णुमती खोला, मनुमती खोला, बल्खु खोला, मनोहरामा डोजर चलाइसकेको छ। त्यहाँको ढिस्को फोरिसकेको छ, माटोहरू निकालिसकेको छ, केही ठाउँमा अझै पनि माटो बोकिरहेको छ। यता अब धोबी खोलामा काम लगातार भइरहेको छ, यसरी एकपछि अर्को काम भइरहेको छ खोलाहरूमा।
वर्षको एकचोटि गरिदिनु पऱ्यो हामीलाई, नत्र भने हामीले घरै भत्काएर हिँड्नुपर्ने अवस्था आइसक्यो, बस्नै नसक्ने। हामी बाढी आउँछ बर्खा आएपछि, धोबीवाला पानी पऱ्यो कि यहाँ छाता लिएर चाहिँ बस्नुपर्छ, टोइलेटमा यत्रो यत्रो बल राखेर खालेर बाल्टीले थिचेर बस्नुपर्छ।
यति फोहोर थियो त्यो चाबेलमै हिँड्दाखेरि कति बास्ना आउँथ्यो, अहिले हेर्नुपर्छ जहीँ तहीँ अहिले कति सफा छ।
अब यो डुबान हुँदैन, यसरी चाहिँ के अरे दुईपट्टि माटो फालिदिएपछि सजिलो भयो क्या। बालेनलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिकाले धोबी खोलामा पनि डोजर हालेको छ।
अब तिनीहरू खानेमा मात्रै छ, कसरी गर्छ त? के विकास भएछ अहिलेसम्म भन्नु न। तर नगरपालिकाको एउटा मेयर भएकोले जे होस् गरेछ नि त।
यो पारिपट्टिको ढिस्को देख्न सक्नुहुन्छ, बालुवा, ग्रेगर, फोहोर सबै किसिमको ढिस्को, यसलाई जम्मा गर्ने यस्ता धेरै ढिस्काहरू छन्, फोहोरहरू छन्, झाडीहरू छन्, त्यसलाई सरसफाइ गर्ने, जम्मा गर्ने र पानी तैरिसकेपछि उठाएर अन्यत्र लाने, जसले गर्दा खोलाको सतह सम्म हुन्छ, एउटै हुन्छ र पानी मजाले बग्न पाउँछ भनेर महानगरपालिकाले यो धोबी खोलामा पनि डोजर चलाएको छ।
बालेन सरले अलिअलि यो बेला बेलामा गर्दै आउनाले त्यो पनि ठिक छ। हाम्रो वडा अध्यक्ष दिनेश महर्जन हुनुहुन्छ, धेरै नै यो वर्ष वर्षमा गरिदिएको हुनाले पोहोर पसेन, नत्र भने कन्टिन्यू पस्थ्यो।
महर्जन हो।
मेरो नाम दिपिका तामाङ।
बर्खामा कतिको बाढी आउँछ यो ठाउँमा?
ठिक्ककै आउँछ।
हो, बाटो बाटो पनि आउँछ?
हजुर, बाटो बाटोमा आउँछ। मेरो नाम मुना तामाङ।
ए, कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म एक वर्ष भयो यहाँ आएको।
हो, भनेपछि बर्खा पनि याद छ, पानी आउँछ धेरै।
हजुर हजुर, याद छ। आउँछ, खोलाबाट आउँछ। त्यसो।
अहिले डोजर चलाउने काम अहोरात्र ठेकदार साहब आफै खटिरहनु भएको छ होइन?
हजुर, एकदम राम्रो छ। हप्ता हप्तामा बेला बेलामा आइरहनु हुनुहुन्छ, एकदम राम्रो छ काम।
हजुर। महानगरको उपस्थिति कस्तो छ? मेयर बालेन आएपछि यहाँ कतिको फाटाफुट्टा मान्छे आउँछ सरसफाइमा?
सबै राम्रो भइरहेछ। बालेन आइकन धेरै सरसफाइ राम्रो भएको छ।
यो ढिस्को झिक्यो भनेदेखि हामी कहाँ पानी पस्दैन, यो सही हो। वर्षको एकचोटि सधैँ झिक्नुपर्छ। अब यो अर्कोचोटि पानी आउने बाढी आउने बित्तिकै फेरि भरिन्छ, तर एकचोटि झिकेपछि हरेक वर्ष गर्नु।
हो, हरेक वर्ष गर्नु पर्यो।
वर्षाउने अब बजेट छुट्याएर धोबी खोला यो जति पनि काठमाडौँ भ्यालीको खोला कोरिडोरहरू छ यसलाई चाहिँ वर्षाउने सफा गरिदिनु भयो भने जनताले दुःख पाउँदैनन्।
यो काम सराहनीय छ, राम्रो छ, वर्षैपछि निरन्तरता चाहिँ दिनुपर्छ।
भनेपछि परिवर्तन केही न केही विकास गरेका छन्।
आफैमा धेरै धेरै गरेको छ। हुन त योभन्दा पहिला पनि मेयर त थुप्रै थियो, उहाँ कुर्सीमा मात्रै बस्नुभयो। अब मेयरको पावर चाहिँ कति रहेछ भन्यो अब चाहिँ थाहा पाएँ क्या।
उहाँले अहिलेसम्म गरेका कामहरू साह्रै राम्रा छन् र उहाँलाई चाहिँ के यस्ता कामहरूलाई निरन्तरता दिँदै यी लगायत अन्य कामहरू जस्तो अब अवरोधहरू पनि आएका छन्, उहाँलाई नआएका होइनन्, तर ती अवरोधहरूलाई पनि हटाउँदै उहाँले अझ अगाडि बढ्नुपर्छ।
हजुर।
राम्रो राम्रो गर्दै जानुभयो भने हामी त भोटर हो, उहाँकै भोटर हो, बालेन शाहको त भोटर हो, हामीले भोट हालेको छौँ। बाहिर बस्ने नानीहरूले पनि बालेनलाई भोट दिनु भन्दाखेरि ल ठिकै छ नि त भनेर हामीले बालेनलाई काम पनि राम्रो छ, नाम पनि बालेन, छैन छैन कुनै पछुतो छैन, छैन छैन कुनै पछुतो छैन।
अहिले पछुतो लागेको छ कि छैन? भोट हालियो भनेर पछुतो लागेको छैन। हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 अन्तर्गतको यो धोबी खोला पारिपट्टि जाने भने वडा नम्बर 7 पर्छ। यतापट्टिका अध्यक्ष 4का अध्यक्ष दिनेश महर्जन, उतापट्टि 7का अध्यक्ष हुनुहुन्छ विमल कुमार होडा। उहाँहरूकै यो क्षेत्र पर्छ र वास्तवमै एउटा महानगरपालिकाबाट उदाहरणीय काम एउटा भइरहेको छ यहाँनिर।
एकराज राई एकदम गुड, उहाँहरूले गर्नुभएको चाहिँ यो हाम्रो काठमाडौँमा चाहिँ उहाँहरूले चाहिँ धेरै गर्नुभएको छ प्रगति। अनि ल सरहरू यस्तै हो, अति प्रगति राम्रो छ उहाँ बालेन शाहको।
राम्रो काम गर्नेलाई राम्रो भन्नुपर्छ। हर्क साम्पाङले उहाँ श्रमदान जुटाइरहनु भएको छ जनताबाट होइन, पसिना बगाएर उहाँहरूले धरान बनाउँदै हुनुहुन्छ सुन्दर होइन।
हजुर हजुर,
यहाँ बालेन शाहले प्रयास गर्दैछन् भने चाहिँ राम्रो छ।
असाध्यै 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 राम्रो छ। यहाँ अब केही बनिने केही हुँदैछ, अझै गर्नै बाँकी छन्, गरिरहेको छन्।
हजुर
त्यसो हो, बोतलमा रक्सी खानेहरूले चाहिँ के अरे बोल्छन् होला फटा भनेर, नभएदेखि फटा होइन, उहाँहरू एक नम्बर चाहिँ के अरे नेता हो, एक नम्बर मान्नुपर्छ।
नेता, हजुर गर्नुभएको छ।
बालेनले चाहिँ के अरे अब रोड सरसफाइ ढलमा पनि त जाम भयो भनेदेखि उहाँहरूको चाहिँ के अरे नगरपालिका प्रहरीहरू खटाएको छन्।
तुरुन्तै
अनि जुन थिचोमिचो गरेर जग्गाहरू चाहिँ के अरे अब उनीहरूले मिचेर खाएकाहरूलाई उनीहरूले चाहिँ डोजर हालेर चाहिँ व्यवस्था राम्रो गरिदिएका छन् क्या, होइन?
मिचेर खाएकाहरूलाई डोजर चलाएका छन्। हो, यो काम ठिकै छ सर?
सुरेश कुमार खबङ्गी महर एकदम राम्रो छ। काठमाडौँको बासिन्दाले चाहिँ मान्नै पर्छ कि मेयरलाई चाहिँ।
मेरो थामबहादुर लामा।
ए, स्थानीयवासी हुनुहुन्छ।
हजुर,
के छ यो खोलाको सरसफाइ, यो ठिकै छ? यो माटो उठाउने कुराहरू छ, डुबान समाधान गर्ने कुराहरू?
यो धेरै राम्रो छ।
म गोपाल गेलाल, स्थानीयवासी र यो हाम्रो रारा समाजको अध्यक्ष पनि हो।
स्थानीयवासी।
गएको वर्षमा पनि यो सफाइ कार्यक्रम छ र यसले गर्दाखेरि धेरै हदसम्म यो डुबानको समस्या समाधान पनि हुन्छ।
हजुर हजुर
र यो चाहिँ अझ के हामीलाई चाहिँ के हो भने अझ छिटो गरिदिएको भए अझ राम्रो। अब जस्तो हिजो पानी आएर चाहिँ कति के अरे बालुवाहरू चाहिँ बगाएरै लग्यो होइन।
हजुर।
र हाम्रो काम गराइको तौर तरिकाहरू चाहिँ के छ भने जब बर्सात लाग्न सुरु भयो अनि त्यो काम पनि त्यसरी गरिन्छ कि चैततिरै गरेको थियो भने अझ ऊ हुन्थ्यो, राम्रो हुन्थ्यो। अलिकति ढिलाइ चाहिँ हो कि जस्तो पनि लाग्छ।
सम्झना गिरी।
कति वर्षदेखि व्यवसाय गर्दै हुनुहुन्छ यहाँ?
मैले 20 वर्षदेखि गरेँ।
20 वर्ष भइसक्यो। धोबी खोला हिउँदमा त लास्टै गनाउँछ होला होइन दुर्गन्ध?
गनाउँछ गनाउँछ।
अहिले पछिल्लो समय जसरी डोजरको सरसफाइ मान्छे पनि प्रयोग भइरहेको छ, यो सरसफाइ कतिको ठिकै छ के भन्नुहुन्छ?
एकदम राम्रो छ अहिले। अहिले बेलैमा आएर गरिदिनु भएको छ, एकदम राम्रो भइरहेछ यहाँ। पहिला पहिला धेरै बाढी पस्ने अनि डुबान हुने गर्थ्यो, अहिले चाहिँ छैन।
मेरो अर्जुन प्रसाद गौतम।
बाढीले कतिको दुःख दिन्छ यो क्षेत्रमा?
बाढीले त गए 2 वर्ष अगाडि त धेरै दुःख थियो, भित्र पस्यो, पोहोर पनि पस्यो, अब यसपालि हेर्न बाँकी छ।
हजुर, घर घरमा पस्ने भयो, कम्पाउन्ड कम्पाउन्डमा पस्ने भयो
कम्पाउन्ड मात्रै होइन, हाम्रो त कोठामै पसेर सबै सकिएको थियो पहिला एकचोटि डुबेर।
हो, टोइलेट बाथरुमबाट ओभरफ्लो हुने, माथि आउने
टोइलेट बाथरुमबाट नि उम्लियो, यता ढोकाबाट नि पस्यो।
पस्यो, त्यो अवस्था छ है।
छ।
हेर्नुहोस् त, यति राम्रो नगरमा हुनुहुन्छ तपाईँहरू, महानगरपालिकाको मुटु क्षेत्रमा हुनुहुन्छ, तर पनि धोबी खोलाले दुःख दिइरहेको छ।
के गर्ने अब यो धोबी खोलालाई अब कसरी टुङ्गो लाग्ने।
मेरो उमेश गिरी।
स्थानीयवासी, केही परिवर्तन छ कि गफ मात्रै हो बालेनको?
हजुर, र हाम्रो सबै परिवर्तन त कति छ कति छ, धेरै नै गरिराखेको छ, धेरै नै।
चर्चा मात्रै हो कि बालेनको?
सबैभन्दा चाहिँ हाम्रो ओडा दिनेश महर्जनलाई पनि धन्यवाद। यो अब खोला कोरिडोरमा त अब बालेनले मात्रै गरेर मात्रै पनि भएन, हाम्रो वडा अध्यक्षको पनि त हात त उत्तिकै हात छ।
भएन, उत्तिकै हात छ। तर तपाईँलाई आश्चर्य लाग्न सक्छ, यी सबै खोलाहरूको नाम लिँदा काठमाडौँको मुख्य खोला बागमतीको नाम किन लिएन होला अथवा किन महानगरले के गर्छ होला भन्ने पनि लाग्न सक्छ। बागमती खोला चाहिँ विशेष गरी अधिकार सम्पन्न बागमती एकीकृत आयोजना भन्ने छ, उसले म गर्छु भन्ने कुरा गरिरहेको अवस्था थियो। यद्यपि त्यहाँ अझै पनि काम हुन बाँकी छ। यसरी गर्नेलाई आनन्दले काम गर्न दिने हो भनेदेखि मजाले काम हुने थियो। सम्बन्धित विभिन्न निकायहरू, सङ्घीय सरकारका विभिन्न निकायले म गर्छु भन्ने केही ठाउँमा त गरेको हामीले देखेका छौँ, तर सबै ठाउँमा यसै गरी महानगरपालिकाको जस्तो द्रुत गति र त्यो पनि बर्खा अगावै अथवा अहिले जेठ महिना चलिरहेको छ, जेठ महिनाभित्रै गरिसक्ने गरी एक्सन लिन आवश्यकता छ। अहिले हामी धोबी खोलाको दृश्य देखाइरहेका छौँ।
त्यो त धेरै राम्रो, किनकि उतातिर माटो जमिरहेको छ भने यतातिरकोलाई त हान्छ नि त।
हो,
त्यो दुईतिरै लेभल मिलाइदिएपछि पानी सर्लकै गएपछि त दुईतिरै हानि पुगेन। त्यो राम्रो हो, धेरै राम्रो।
के सुझाव दिनुहुन्छ तपाईँ?
गर्दै जानुहोस्, काठमाडौँको जनताहरूले तपाईँलाई मन पराएर फेरि भोट जिताउने हुन्छ, राम्रै गर्नुहोस्।
हो,
काठमाडौँ धेरै चेन्ज भइसकेको छ।
भनेपछि महानगरमा जसरी एउटा इन्जिनियर युवा हुनुहुन्छ बालेन शाह मेयरको रूपमा, वडा अध्यक्ष दिनेश महर्जन एउटा युवा हुनुहुन्छ, उहाँहरूको टिमवर्क राम्रो छ।
हजुर एकदम राम्रो छ। हाम्रो दिनेश सर त नम्बर 1 छन्, 4 नम्बर वडामा अहिले दिनेश महर्जन भन्ने। अर्को बालेनले पनि सरसफाइदेखि सबै गरे हुनाले पोहोर पनि यो सफा गरिदिएको थियो, पोहोर चाहिँ यसो मिलाइदिएको थियो, तर पनि परेन।
हो,
यसपालि यो उठाएर लगिदियो भनेदेखि वर्षको एकचोटि यो उठाइदियो भने हामीलाई ढुक्क हुन्छ।
गरेको कामलाई त गरेको भन्दा भइगयो नि होइन, चाहे त्यो काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, स्वतन्त्र होस्।
होइन, कन्जुसाइ गर्नु हुँदैन, कन्जुसाइ गर्नु हुँदैन। चाहे एमाले हो चाहे काङ्ग्रेस, म एमालेको हुँ, तर पनि काङ्ग्रेसले गरेको काम काङ्ग्रेसको पनि ठिक भन्छु, एमाले गरे एमाले ठिक भन्छु, अब स्वतन्त्रले गरेको स्वतन्त्र पनि ठिक भन्छु, तर जसले गरे पनि राम्रो काम गरेकोमा ओके।
हजुर, हो, एकदमै।
बालेन शाह।
तपाईँहरूले यसो मोबाइलतिर हेर्दा त बालेनको चर्चा त सुन्नुभएको होला,
हजुर, अलिअलि सुनेको छु।
है?
हजुर।
त्यो चर्चा मात्रै हो कि साँच्चै काम पनि गर्न आउँछन् यहाँ
काम गर्न आउँछ।
है? यो करिडोरमा सरसफाइ गर्न, कुचो लाउन कतिको आउँछन् मान्छेहरू?
हजुर। मान्छेहरू आउँछ, धेरै आउँछ मान्छेहरू सफा गर्न।
बेला बेला आइरहनु भएको छ।
हजुर।
यहाँको फोहोरहरू तपाईँहरू कहाँ राख्नुहुन्छ?
हामी यता पछाडि छ, त्यहाँ राख्छु अनि फोहोर आएको बेलामा दिन्छ, उता लानुहुन्छ।
ए गाडी आउँदाखेरि दिनुहुन्छ है?
हजुर हजुर।
यहाँबाट खोलामा त फाल्नुहुन्न नि?
नै फ्याँक्दिनँ, हामी बाटोतिर पनि छ भने हामी टिपेर डस्टबिनमा हाल्छौँ।
यसरी सिक्नु पर्यो सबैले, किनभने हामी विष्णुमती, बागमती लगायतका ससाना अरू खोलाहरू पनि छन्।
भएको नि हामी टिपेर राख्छौँ, कराउँछौँ, यसरी नफ्याँक्नु होला, डस्टबिनमा हाल्नु भनेर डस्टबिनै देखाइदिन्छु।
अझ योभन्दा राम्रो राम्रो काम गर्नु होला। अब यो झोलीहरूको पछि नलाग्नु होला। यो अब जुन अब चाहिँ काङ्ग्रेस एमाले दुनियाँ दिवाना पार्टीहरू छन्, यिनीहरूको पछि लागेर चाहिँ नहिँड्नु होला। जे काम छ त्यो तपाईँले अगाडि बढाउनुहोस्, तपाईँको जहिले कार्यकाल सफलै रहन्छ। हामी छौँ त्यसको लागि है।
राम्रो काम गर्नेको पछि लाग्नु पर्यो, नराम्रो काम गर्नेको पछि लाग्नु पर्यो।
पर्यो भएन भएन। र अब जस्तै यो खोला कोरिडोरलाई चाहिँ अहिले जुन टार्गेटमा राखेको छ यो पार्टीहरूले, यसलाई चाहिँ यो खोला कोरिडोरहरूलाई दुःख नदिने कामहरू चाहिँ गर्नुभयो भने अझ राम्रो हुन्छ।
सरसफाइ छ यही करिडोरमा नि महिनामा एक दुईचोटि आइरहेकै हुन्छन् सरसफाइ होइन?
सरसफाइ। हजुर यो पनि सरसफाइ भइरहेछ। म अब यहीँ काम गर्छु, चामुण्डा हो इन्टरनेसनल हाम्रो ग्यारेज, अटो पास पसल पनि छ, राम्रो छ एकदम एकदम काम चाहिँ भएको छ।
देख्नुभएको छ, काम भएको छ।
म बाहिर भएको नाताले पनि काम चाहिँ देखेको छु। जस
काठमाडौँका जनतालाई के भन्नुहुन्छ तपाईँ?
सबैले मान्नुहोस्, मेयर अब राम्रो छ, अर्को चुनावमा पनि जिताउनुहोस्, धेरै राम्रो मेयर छ।
तर जित्लान् र गाह्रो छ यहाँ त।
गाह्रो अब मान्छे काठमाडौँको बासिन्दाले मन पराएपछि जित्नु त सक्छ हेर्नु, किनकि यहीँको जनताले नै यहाँको सुविधा लिने हो नि, बाहिरकोले त लिँदैन।
यहाँका जनता।
अनि यो माटो जम्मा भएपछि पल्लो भित्ता को को छ उरुम छ, त्यहाँ खान्छ न यता आउँछ, छाल आउँछ, छाल आएपछि पानी पसिहाल्छ। यो धेरै राम्रो हो, यो महानगरपालिकाले गर्नुभएको धेरै राम्रो, मलाई पनि धेरै खुसी लागेको छ।
हजुर।
र यो काठमाडौँको बासिन्दा जनताले धेरै मेयर साहबलाई मन पराउनु भएर खुसी भएको छ।
बर्खामा धोबी खोलाले तपाईँहरूको घर छेउछाउ छिमेकीमा पनि दुःख दिन्थ्यो
आफै उल्का दिन्थ्यो, आयो ठुलो आएपछि अघि नै भने बोरामा चाहिँ माटो भरेर राख्नुपर्ने, राति सुत्नै नपर्ने, नपाउने भनौँ न बरु।
राति पनि।
अब त्यस्तो टेन्सन थियो।
हजुर
अहिले यस्तो गऱ्यो, खोला सफा गरे, झार फाँटेको छ ट्याम ट्याममा, यो करिडोर सफा गरेको छ, अनि धेरै सफा भएको छ अहिले। पहिलोभन्दा त यो गन्दाहरू पनि सबै अब सफा गरेको छ, धेरै राम्रो छ।
र पहिला पहिला हामीले यही ठाउँमा पनि यहाँ के एउटा उसको एउटा गोदाम थियो र त्यसको करोडौँ रुपियाँको डुबेर चाहिँ खत्तम भयो। यहाँबाट पुरै गएर त्यहाँ के डुबेको थियो, यही नेत्रहीनको तल चाहिँ पुरै गोदामै डुबेको थियो।
हजुर।
र अब स्थानीय यहाँ के छिमेकीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बोरामा बालुवा र माटो लिएर यो छेक्न कुद्नु पर्थ्यो, त्यो स्थिति थियो।
ए हो हो।
र यसले चाहिँ निरन्तरता पायो, वर्षैपछि भयो भनेदेखि समाधान हुने आशा हामीले लिएका छौँ।
जुन बागमती सभ्यता एकीकृत आयोजना पनि छ होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरण, विभिन्न निकायहरू पनि छन्, महानगरपालिका आफैले पनि जसरी तटबन्धको लागि यो लगाइएको छ नि, यसले पनि केही समाधान गर्छ?
होइन, यो गर्छ। यो हामीले पहिला चाहिँ के अरे यो नलगाउँदाखेरि बोरा लिएर कुद्नु पर्थ्यो भने हामीले 4 नम्बर वडाको सहयोगमा यो हामीले इँटा राखेर चाहिँ लगाउने काम गऱ्यौँ र यसले झन् के धेरै के अरे सहयोग गर्यो होइन।
हजुर हजुर हजुर।
र मेन कुरा चाहिँ यो खोला सफा नै हो
वडा नम्बर 4 का अध्यक्ष हाम्रो दिनेश महर्जन आफैमा युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ होइन, उहाँहरू पनि लागिरहनु भएको छ। त्यसै गरी सबै वडा अध्यक्ष, सबै सांसदहरू, सबै सरकारका मन्त्री, प्रधानमन्त्री सबैको त हातैमालो टक्क मिल्नु पर्यो नि त।
है। त्यो चाहिँ आज विकास निर्माण गर्ने र हामी जनताका मान्छे हौँ, जनताका प्रतिनिधि हौँ भनेर सबैले के लाग्नुपर्छ भने एकजुट त हुनैपर्छ।
हो, चाहे त्यो काङ्ग्रेसबाट जितोस्, एमालेबाट जितोस्, माओवादीबाट जितोस् अथवा स्वतन्त्र जितोस्, सबैले होस्टेमा हैसै गर्नु पर्यो राम्रो कामलाई चाहिँ, खानेकुरामा होइन फेरि।
एकजुट नभइकन जो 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 हो। अब के हो, अब बालेन शाहले स्वतन्त्रबाट जित्नु भएको छ, यो काङ्ग्रेसको मान्छे रहेछ, यो एमालेको रहेछ, यो माओवादी, यो प्रजातन्त्र पार्टीको रहेछ भनेर भन्नु भएन।
हो
के जनता त उहाँको सबै हो नि।
हो
आज दिनेशजीले पनि त आज के भोलि एमालेबाट निर्वाचित हुनुभएको छ, अब उहाँले भोलि म काङ्ग्रेसको गर्दिनँ, माओवादीको गर्दिनँ, अथवा यो एरिया के बालेनको रहेछ म गर्दिनँ भनेर त भन्नु त भएन।
भन्न पाउनुहुन्न, भएन।
जम्मै उहाँले आफ्नो नजरबाट चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ फरक हुनु भएन, एकरूपता हुनु पर्यो।
मेयर बालेन शाहलाई अब यस्तै गरेर जानुहोस्। काठमाडौँको जनताले सबैले मन पराउनु भएको छ होइन। ठाउँ ठाउँमा अब प्रतीक्षालयदेखि ढुङ्गे धारादेखि मैले देखेको थियो यो चाबेलतिर है, सबै अब निर्माण गर्नुभएको छ, निर्माण गर्नुभएको छ।
हो, फल्चाहरू होइन सबै कुरा।
मलाई मात्रै होइन, काठमाडौँको बासिन्दा जनताले सबैले खुसी भएको छ। किन बस चढ्नुपर्ने ठाउँमा पानीले भिजेर बस्नु पर्थ्यो होइन। अहिले प्रतिष्ठितलाई बनाएको छ, त्यहाँ दुईवटा देखेको छु मैले होइन। अब त्यो एकछिन ओत त गर्नु पाएन, त्यसले पाएन।
पाए जनता।
पानी खेर जाने पानी त्यो साबेलको ढुङ्गे धारा कस्तो मर्मत गरेर कस्तो बनाएको छ है, धेरै खुसी लागेको छ मलाई।
है, हस्, thank you so much हजुरलाई। हस्, thank you.
ल हस् हस्, नमस्कार।